सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ बाज एजुकेसनमा। साथीहरू, सर्वप्रथम साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। Good evening. र लोकसेवाको जुनसुकै सेक्टरतिर तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीमा नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागमा असै इन्सपेक्टर क्याडेट, शिक्षक सेवा आयोगको प्रथम पत्र र विभिन्न संस्थानहरूको प्रथम पत्र, यदि तपाईँहरूको करिकुलम, तपाईँहरूको सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ। यो चाहिँ हल्का चाहिँ 5 मिनट आज ढिलो भयो साथीहरू, उतातिर अर्कोतिर क्लास चलिरहेको थियो, त्यही भएर। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गुड इभिनिङ, नमस्कार। र हाम्रो जोइन हुने क्रम जारी नै छ है। ल, र यहाँ स्क्रिनमा तपाईँहरूले देखि पनि सक्नु भएको छ, भोलि चाहिँ समय हेर्नुहोस् है, भोलि कति बजे त 10 बजे शनिबार धर्म संस्कृति तथा जात जातिको ओपन कम्पिटिसनको इक्जाम हुन गइरहेछ। र साथै त्यसपछि असै क्याडेट इन्सपेक्टर अनि त्यसपछि सुरक्षा विभागको छुट्टै पनि इक्जाम हुन्छ, त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। र प्राइजको पनि व्यवस्था छ है साथीहरू। गुड इभिनिङ, नमस्कार राहुलजी, गुड इभिनिङ। ल उद्धवजी, गुड इभिनिङ है। ल अरू साथीहरू जोइन हुने क्रम जारी नै छ। खोइ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्न भने सेयर गर्नुहोस्। ल अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै अरू साथीहरू आउँदै गर्छ। अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढायो है साथीहरू। ल फर्स्ट क्वेसन हेर्नुहोस् त, भोलि चाहिँ यहाँ काठमाडौँमा यदि तपाईँहरू एभाइलेबल हुनुहुन्छ भने मजाले आउनु होला। फर्स्ट क्वेसन, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? Godavari Lalitpur option A, option B Silgadhi Doti, option C Tansen Palpa, option D Pokhara Kaski. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? गुड इभिनिङ, नमस्कार, जय श्री राम। ल सहभागी हुने क्रम जारी नै छ हाम्रो। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? ल यसको सही एन्सर के हो साथीहरू? गुड इभिनिङ, नमस्कार। ल भेरी गुड, मिलेन है, मिलेन। धेरै साथीहरूले बिगारी पनि सक्नु भएको छ, धेरै साथीहरूले सही एन्सर पनि दिइसक्नु भएको छ। ल यसको सही एन्सर के हो साथीहरू, त्यसको बारेमा भन्नुपर्दा सिलगढी डोटी। किन यो सिलगढी डोटीलाई कान्छी नेपाल भनिएको छ त साथीहरू? काठमाडौँमा जस्तो किसिमको हावापानी छ नि, सेम त्यस्तै किसिमको हावापानी यो सिलगढी डोटीमा पाएको हुनाले, it means उपत्यका, काठमाडौँ उपत्यकाभित्र जस्तो किसिमको हावापानी छ सेम त्यस्तै किसिमको हावापानी त्यो ठाउँमा पनि पाएको हुनाले कान्छी नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ त? सिलगढी डोटी। नेपालको कान्छो जिल्ला भन्यो भने रुकुम पूर्व, नेपालको नक्सा जस्तो मिल्दोजुल्दो जिल्ला भन्यो भने बागलुङ, कान्छी नेपाल भन्यो भने सिलगढी, सरी सिलगढी डोटी है। ल बी एन्सर दिनुभएको साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल यो नेपालको इतिहासबाट छ साथीहरू। रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा कुन हो? नरेन्द्र देव, अंशुवर्मा, मानदेव, प्रताप मल्ल। ल डाइरेक्ट यसरी बुझ्नुहोस्, रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? यहाँ हल्का क्वेसनमा टाइपिङ मिस्टेक भए पनि साथीहरू, रातो मच्छिन्द्रनाथको जात्रा कुन राजाले चलाएका हुन्? ल भेरी गुड। ल यसको सही एन्सर के हो साथीहरू? ल 100% नरेन्द्र देव भन्नुभएको छ, नरेन्द्र देव भन्नुभएको छ। Option A Narendra Dev, option B Anshuvarma, option C Mandev, option D Pratap Malla. यसको सही एन्सर के हो त? नरेन्द्र देव। नरेन्द्र देवलाई लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र पनि भनिन्छ।
त्यसरी रातो मच्छिन्द्रनाथको जात्रा, भोटो जात्रा चलाउने पनि नरेन्द्र देव, भद्रदिवास भवन बनाउने पनि नरेन्द्र देव, सिंहासन शब्दको प्रयोग गर्ने पनि नरेन्द्र देव है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल देखाएका कथनबारे विचार गर्नुहोस्। राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ एबिसी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो? हो महाराज धीराज परम भट्टारक पनि नरेन्द्र देव, तर महाराज धीराज घोषित गर्ने आफू स्वयंलाई अंशु वर्मा हो। ल यसको सही एन्सर के हो साथीहरू? ल सजिलो क्वेसनहरू छ, सबै मिलाउनु पर्यो है। ल दुवै गलत भन्नुभएको छ, दुवै गलत भन्नुभएको छ, डी भन्नुभएको छ, एक मात्र सही भन्नुभएको छ, दुवै रङ भन्नुभएको छ। ल यसको सही एन्सर के हो त? राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर होइन, चन्द्र शमशेर हो, चन्द्र शमशेर हो। हो एबिसी वर्गको राणाहरूलाई उपत्यका बाहिर, यहाँ चाहिँ एबिसी भन्न मिल्दैन साथीहरू, सी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने को हुन् त? फेरि चन्द्र शमशेर नभएर जुद्ध शमशेर, जुद्ध शमशेर। एबीलाई त होइन, सी वर्गको राणाहरूलाई भ्याली बाहिर निष्कासन गर्ने को हुन् त? जुद्ध शमशेर। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, हालसम्म मदन पुरस्कार विजेता नेपाली महिलाहरूको सुरुदेखिको क्रम कुन सही छ? पारिजात, झमक कुमारी घिमिरे, त्यसै गरी निलम कार्की, राधा पौडेल। अर्को चाहिँ पारिजात, राधा पौडेल, झमक कुमारी घिमिरे, निलम कार्की। अर्को चाहिँ निलम कार्की, राधा पौडेल, झमक कुमारी घिमिरे, पारिजात। त्यसरी पारिजात, झमक कुमारी घिमिरे, राधा पौडेल, निलम कार्की। ल यसको सही एन्सर के हो साथीहरू? हालसम्म मदन पुरस्कार विजेता नेपाली महिलाहरूको सुरुदेखिको क्रम कुन सही हो? अहिलेसम्म महिला श्रेष्ठ कतिजना छन् त? 4 जना छन्। हो त्यो 4 जनाको सुरुदेखिको अन्तिमको क्रम 4 जना। यो 4 जनाको सही क्रम कुन हो साथीहरू? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है। र भोलि चाहिँ शनिबार बिहान 10 बजे तपाईहरूको ओपन कम्पिटिसन इक्जाम हुन्छ र असै इन्सपेक्टर क्याडेटको 11:30 बजेदेखि हुन्छ, त्यो छुट्टै हुन्छ है। त्यो ओपन कम्पिटिसन पनि दिनु होला, त्यो छुट्टै इक्जाम पनि हुन्छ, त्यो पनि दिन पाउनुहुनेछ। ल ए भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल सबै किसिमको एन्सर आयो यहाँ। र यसको सही एन्सर के हो त साथीहरू? डी हो, डी हो। यसलाई यसरी सम्झिँदा हुन्छ है, पाझ घी रानी, पाझ रानी भनेर पनि सम्झिँदा हुन्छ, पाझ रानी। पारिजात, झमक कुमारी घिमिरे, त्यसै गरी राधा पौडेल, निलम कार्की, पाझ रानी भनेर सम्झिँदा हुन्छ है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो हल्का चाहिँ सानो भयो है साथीहरू। प्रदेशको नाम समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। एकातिर प्रदेश समूह 1 प्रदेशको नाम छ साथीहरू, अर्को साइडमा के छ त समूह 2 मा प्रदेशको नामकरण मिति। ल यसको सही एन्सर कुन हो त कमेन्ट गर्नुहोस्। ल मिल्यो भने बधाई छ है, एकदम राम्रो। इक्जाममा पनि यसरी नै मिलोस्, सबै मिलाएर आउनु होला। ल म एकचोटि यहाँ चाहिँ स्पष्ट नदेखिए पनि म भने है, कर्णाली प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश। 2075 साल असार 22 गते 2079 फागुन 17 गते 2074 फागुन 12 2076 पुस 27। ल यहाँ सुन्नुहोस् है, कर्णाली प्रदेश सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो। 74 11 12 सम्झिँदा हुन्छ। फागुन भनेको 11 को महिना 12 गते। 1 को 3, 1 को 3 कुनमा छन् त? 1 को 3 1 को 3, यहाँ चाहिँ अप्सन यताउति भएको छ साथीहरू। म यहाँ जोडा मिलाइदिँदैछु, तपाईँहरू चाहिँ सही कुन हो आफै विचार गर्नु होला। 1 को 3 गण्डकी प्रदेश, गण्डकी प्रदेश तपाईँहरू यसरी विचार गर्नु होला 2075 असार 22। कोशी प्रदेश सबैभन्दा अन्तिममा नामाकरण 2079 फागुन 17। ल बागमती प्रदेश 2076 साल पुस 27। ल यो क्वेसन हल्का स्पष्ट नदेखियो भने अर्को क्वेसनमा गयो। ल यसको सही एन्सर के हो? नदी र तिनको पौराणिक नाम बीच जोडा मिलाउनुहोस्। दुधकोशी, दरौदी, कर्णाली, लिखु। अर्कोतिर हेमगंगा छ, भद्रावती छ, विश्वधारा छ, पञ्चेश्वरी छ। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के हुन्छ? ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल ल भेरी गुड भेरी गुड। यसको एन्सर म राखिदिन्छु पेजमा, त्यहाँबाट हेर्नु होला। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, अब चाहिँ हामीलाई के थाहा हुनु पर्यो त? दुधकोशी भद्रावती, दुधकोशी चाहिँ भद्रावती है, दुधकोशी भद्रावती। It means क को 2, क को 2 यसमा छ, अरूमा त छैन। त्यसपछि दरौदी, दरौदी भन्ने बित्तिकै विश्वधारा, कर्णाली पञ्चेश्वरी, लिखु हेमगंगा। ल सही एन्सर के हो त? डी नै हो, यसको सही एन्सर डी हो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन साथीहरू, बुढी गण्डकी नदीको पौराणिक नाम के हो? शीतप्रभा, भद्रावती, यशोधरा, महाप्रभा। बुढी गण्डकीको नाम पौराणिक नाम के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। बुढी गण्डकीको पौराणिक नाम के हो? शीतप्रभा, भद्रावती, यशोधरा, महाप्रभा। ल यसको सही एन्सर के हो? Comment it. ल यशोधरा 100% भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी 100%, डी भन्नुभएको छ। हो, यसलाई यसरी पनि सम्झिँदा हुन्छ, बुढी यशोधरा भनेर सम्झिँदा हुन्छ। यसको सही एन्सर के हो त? यशोधरा। यो शीतप्रभा भनेको मर्स्याङ्दी, मर्स्याङ्दी, मर्स्याङ्दी नदीको। त्यसरी यो भद्रावती भनेको दुधकोशी, दुधकोशी, दुधकोशी नदीको। त्यसपछि यो महाप्रभा भनेको अरुण नदीको, अरुण नदीको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, सर्लाही, सिरा, मोरङ। र यसको सही एन्सर के हो? नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, सर्लाही, सिरा, मोरङ। ल यसको सही एन्सर के हो? के छ साथीहरू? आज चाहिँ क्लासमा पनि साथीहरू कम छ, लाइभमा पनि कम छ। के छ र आज त्यस्तो स्पेसल? ल ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल ए भन्नुभएको छ, रौतहट भन्नुभएको छ, मेरो जिल्ला रौतहट भन्नुभएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. यसको सही एन्सर के हो त? रौतहट। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो त? रौतहट, 16वटा। सबैभन्दा बढी स्थानीय तह भएको भन्यो भने बढी स्थानीय तह, बढी स्थानीय तह, स्थानीय तह भन्यो भने सर्लाही। सर्लाहीमा कतिवटा स्थानीय तह छन् त? 20वटा है। बढी स्थानीय तह भन्यो भने सर्लाही, बढी गाउँपालिका भन्यो भने धादिङ। ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो? मङ्गल, बुध, शुक्र, शनि। येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्।
ए ल, भोलि एनआरबी को प्री टेस्ट इक्जाम छ, ल त्यसको लागि अग्रिम शुभकामना सबैजनालाई। ह्याप्पी फ्राइडे भएर है। ल, येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो? ए फ्राइडे छ भने ह्याप्पी है। ल ठिक छ, पढ्नु पर्दा त स्याड भइन्छ, त्यही भएर किन स्याड फ्राइडे बनाउने होइन। ल यसको सही एन्सर के हो साथीहरू? येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो त? शनि। Very good. Yellow planet भनेर चिनिने ग्रह कुन हो त? शनि, पहिलो ग्रह येल्लो प्लानेट। शुक्र भनेको खैरो, बुध भनेको खरानी, मंगल भनेको रातो, रेड प्लानेट, खरानी, खैरो ग्रह। पृथ्वी भनेको हामी सबैलाई थाहा छ निलो ग्रह। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। लिच्छवी कालमा सर्वदण्ड नायक भनेर कसलाई चिनिन्थ्यो? न्यायाधीश, प्रधान न्यायाधीश, सेनापति, प्रधान सेनापति। ए बिए को तयारी है हो त। भोलि चाहिँ के छ त साथीहरू? मङ्सिर महिनाकै एउटा मात्रै लगन भएको दिन भोलि 8 गते होइन? कसको कसको गर्लफ्रेन्डको अरूसँग बिहे भइरहेछ साथीहरू? त्यही भएर तपाईँहरू एब्सेन्ट हुनुभयो कि के? ल लिच्छवी कालमा सर्वदण्ड नायक भनेर गर्लफ्रेन्ड नभनौँ, क्रस भनौँ। ल ल 15 गते पनि लगन छ र छैन होला। र यसको एन्सर के हो कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा सर्वदण्ड नायक भनेर कसलाई चिनिन्छन् त साथीहरू? लिच्छवी कालमा सर्वदण्ड नायक भन्ने बित्तिकै न्यायाधीश। दण्ड नायक भनेको प्रहरी प्रमुख, दण्ड नायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख है। दण्ड नायक भनेको प्रहरी प्रमुख, न्यायाधीश भनेको सर्वदण्ड नायक, महासर्वदण्ड नायक भन्यो भने महासर्वदण्ड नायक भन्यो भने महासर्वदण्ड नायक भन्यो भने प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। ल नेक्स्ट क्वेसन। ए हजुरको साथी पनि बिहे छ है भोलि। ल ठिक छ, ल ठिक छ। नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन। ल 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? राउटे, चेपाङ, राजी, वनक्रिया। र यसको सही एन्सर के हो साथीहरू? ल ठिक छ, भ्यायो भने आउँछु है। र यसको सही एन्सर के हो? हो त्यो अरू मणिराजजी समयमै नाम निकाल्नुहोस्, नभए अरू लान्छ नि फेरि। ल 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? ल ल जुन दिन हुन्छ मेरो त्यो दिन हेर्नु होला। 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो त साथीहरू? के गर्ने, तपाईँको रहर पुरा गर्नको लागि म आफ्नो जिन्दगी बर्बाद गर्ने कुरै भएन। भयो त साथीहरू? भएन नि। ल यसको सही एन्सर के हो त? वनक्रिया, वनक्रिया, भेरी गुड, वनक्रिया। यसको सही एन्सर के हो त? डी, वनक्रिया, वनक्रिया। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, 6 महिना जङ्गल 6 महिना बस्तीमा। जङ्गल भन्ने बित्तिकै वन, यसरी बुझ्नुहोस्, वनक्रिया। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन। ल सबैभन्दा धेरै स्थानीय तह भएको, ल यहाँ चाहिँ हल्का चाहिँ टाइपिङ मिस्टेक भएको छ। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? प्रदेश कुन हो? ल यसको सही एन्सर के हो साथीहरू? सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? ल यसको सही एन्सर के हो?
सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? ल, कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश। कोशी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश। ल ठिक छ है। ल यसको सही एन्सर के हो त? कोशी प्रदेश। कोशी प्रदेशमा सबैभन्दा बढी स्थानीय तह छन्, कतिवटा त साथीहरू? 137 वटा। त्यसपछि मध्य प्रदेशमा 136 है। यो मधेस, फेरि यहाँ चाहिँ कन्फ्युजनमा पर्न सक्नुहुन्छ। मध्य प्रदेश भनेको 2 नम्बरमा 136, त्यसरी 3 नम्बरमा बागमतीमा 119, 4मा कति छन् त 85, 5मा कति छन् त 109, 6मा कति छन् त साथीहरू 79, 7मा कति छन् त 88। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, लिच्छवी कालमा त्रिकर भित्र नपर्ने कर तलका मध्ये कुन हो? सुकर, कर, भागकर, भोगकर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल अमरजी अहिले आउँदै हुनुहुन्छ, may I come in sir भनेर जहिले पनि भन्नुहुन्छ। ल ल यसको सही एन्सर के हो? लिच्छवी कालमा त्रिकर भित्र नपर्ने कर तलको मध्ये कुन हो? सुकर, कर, भागकर, भोगकर। ल भेरी गुड, भेरी गुड। ल यो एकदम सजिलो क्वेसन हो, यसलाई बिगार्नु भएन है। ल भेरी गुड। त्रिकर भित्र नपर्ने भनेको यही सुकर हो, अरू सबै यो त्रिकर भित्र पर्छ। जस्तै भोगकर भनेको पशुमा लाग्ने कर, पशुमा लाग्ने कर। भागकर भनेको कृषिमा लाग्ने कर, कृषिमा लाग्ने कर, कृषिमा लाग्ने कर, भाग कर। It means भाग भन्दा केमा लाग्छ साथीहरू? कृषिमा। कर भनेको वाणिज्य व्यापारमा लाग्ने कर, वाणिज्य व्यापारमा लाग्ने कर है। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? यादव, ताजपुरिया, धिमाल, राजवंशी। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो, कमेन्ट it. ल मिल्यो भने बधाई छ। अब यसको पनि एन्सर के छ सही मिलाउनुहोस् है। मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? 100% धिमाल भन्नुभएको छ, धिमाल भन्नुभएको छ, एनसी भन्नुभएको छ। एनसी भनेको सर हजुर विवाहित कि अविवाहित? गेस गर्नुहोस् तपाईँहरू नै है। ल यसको सही एन्सर के हो? मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त? धिमाल, धिमाल। मधेसको लिम्बू भनेर चिनिने जाति कुन हो त साथीहरू? Dhimal. Next question, next question. ल बोस्टन टी पार्टी कुन घटनासँग सम्बन्धित छ? औद्योगिक क्रान्ति, प्रथम विश्वयुद्ध, गरममय क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। ओ भोलि सरको बिहे हो है। भोलि मेरो बिहे भएको भए म आज चाहिँ तपाईँहरू समक्ष लाइभमा आउँथेँ होइन। ल अब तराईतिर त 5 दिनसम्म 6 दिनसम्म बिहे हुन्छ। ल बोस्टन टी पार्टी कुन घटनासँग सम्बन्धित छ? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। औद्योगिक क्रान्ति, प्रथम विश्वयुद्ध, गरममय क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। र यसको सही एन्सर के हो? Very good, very good. Boston Tea Party. ल ल यसको सही एन्सर के हो साथीहरू? अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स भनेर बुझ्दा हुन्छ। कहिले घटेको थियो त्यो बोस्टन टी पार्टी? 1773 डिसेम्बर 16मा, डिसेम्बर 16मा है। It means तपाईँहरूलाई थाहा होला, बेलायती सरकारको विरुद्धमा त्यतिखेर स्यामुअल एडम्सले के गर्यो त साथीहरू, त्यो जुन जहाजमा चियाको डब्बाहरू आइरहेको थियो नि, बोस्टन टी पार्टी भनेको बोस्टन बन्दरगाहमा आइसकेपछि त्यहाँबाट के गरिदियो त, समुद्रमा फ्यालिदिए 340वटा डिब्बा हो। त्यही घटनालाई के भनिन्छ त, Boston tea party. Next question, हरिसिद्धिको नाच हेर्दा हेर्दा मृत्यु भएको राजा कुन हो? विश्वजित मल्ल, प्रताप मल्ल, सिद्धि नरसिंह मल्ल, मानदेव। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है। बिहे एक दिन मात्रै भोज 5 दिन छ, ल ठिक छ है। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएका राजा को हुन्? र एकदम सजिलो क्वेसन छ यो त बिगार्नु भएन है साथीहरू। र तपाईहरुलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनमा आज शिक्षक सेवा आयोगको ओरिएन्टेसन पनि भइसकेको छ, हेर्नु होला। र पम्पाज एजुकेसनमा अनलाइन र फिजिकल दुईटै मेथडबाट क्लासहरू भइरहेछ साथीहरू। तपाईहरु यदि चाहिँ केही बुझ्न चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। ल भेरी गुड। हरिसिद्धिको नाच हेर्दा हेर्दा मर्ने राजा प्रताप मल्ल। It means मल्लकालीन सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल। रानी पोखरीको निर्माता प्रताप मल्ल। त्यसै गरी सुन्दरी चौक, काली चौक, नसल चौक तिनीहरूको निर्माता पनि प्रताप मल्ल। चार कुने मुद्राको पनि प्रताप मल्ल। तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने पनि प्रताप मल्ल। कवीन्द्र उपाधि धारण गर्ने पनि प्रताप मल्ल। 15 भाषाको ज्ञाता, यस्ता धेरै कुराहरू छन् प्रताप मल्लको बारेमा। ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा प्रताप मल्ल। नेक्स्ट क्वेसन, हवाई जहाज दुर्घटनामा परेर निधन भएका युएनओ का महासचिव को हुन्? ट्रिगवेली, उथान्त, वान की मुन, ड्याग ह्यामरसोल्ड। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। हवाई जहाज दुर्घटनामा परेर निधन भएका युएनओ को महासचिव को हुन्? आज सबै सजिलो, माथि माथि गाह्रो थियो, अब माथि तपाईँहरूले मिस गरिसक्नु भएको छ। हवाई जहाज दुर्घटनामा परेर निधन भएका युएनओ को महासचिव को हुन्? र भोलि ध्यान दिनुहोस् है, भोलि चाहिँ तपाईँहरूको 10 बजे याद गर्नु होला साथीहरू, यो भन्दा अगाडि 8 बजे हुन्थ्यो, टाइम नोट गर्नु होला। 10 बजे जीके को ओपन कम्पिटिसनको इक्जाम हुन गइरहेछ र असै इन्सपेक्टर क्याडेटको त्यसपछि 11:30 बजेपछि छुट्टै फेरि इक्जाम हुन्छ है। ल यसको सही एन्सर के हो त? ड्याग ह्यामरसोल्ड 1961मा हवाई जहाज दुर्घटनामा मर्ने एक मात्र युएनओ को महासचिव को हुन्छ साथीहरू? ड्याग ह्यामरसोल्ड। ल सबैभन्दा गहिरो महासागर कुन हो? हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, सुमेरु महासागर। ल यो पनि सबैभन्दा सजिलो क्वेसन हो। सबैभन्दा गहिरो महासागर कुन हो त साथीहरू? ल आन्ध्र महासागर भन्नुभएको छ, प्रशान्त महासागर भन्नुभएको छ, हिन्द महासागर भन्नुभएको छ। यस्तो सजिलो क्वेसन बिगार्नु भयो त तपाईँहरू, यस्तो सजिलो क्वेसन किन बिगार्नु भयो ल भन्नुहोस् त। ल सबैभन्दा गहिरो महासागर कुन महासागर हो त? भेरी गुड, हिन्द होइन के, प्रशान्त महासागर हो। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर। प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च हामी सबैलाई थाहा छ। प्रशान्त महासागर 4300 मिटर हो गहिरो। दोस्रोमा कुन हो त? हिन्द महासागर 3900 मिटर। त्यसपछि आन्ध्र महासागर, आन्ध्र महासागर भन्नुपर्दा 3700 मिटर औसत गहिराई है, 3700 मिटर। त्यसपछि कुमेरु हो 2400 मिटर, यो सुमेरु 1330 मिटर। ल नेक्स्ट क्वेसन, सबैभन्दा कम गहिरो यही सुमेरु। ल महादेश र तिनको होचो भूभाग बीच जोडा मिलाउनुहोस्। एका साइड महादेश छ, अर्को साइड यहाँ चाहिँ होचो भूभाग हुन्छ साथीहरू, होचो भूभाग, होचो भूभाग। ल एसिया, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, लेक आसल, त्यसैगरी पेनिसुला भान्डेस, डेथ भ्याली, मृत सागर। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? एका साइड महादेश छ, अर्को साइड महादेशको होचो भूभागहरू छ। हालसम्म युएनओ को कतिजना महासचिव नेपाल भ्रमण गरे? धेरै पुस्तकहरूमा 7 लेखेको पाइन्छ ड्याग ह्यामरसोल्डलाई पनि, तर एक्चुअलमा 6 जना छन् साथीहरू। ए हाकुको बाउ भनेर सम्झिँदा हुन्छ Antonio Guterres, Javier Perez de Cuellar, Kurt Waldheim, त्यसरी कोफी अन्नान, वान की मुन, उथान, यी 6 जना मात्र हो। जसमध्ये सबैभन्दा पहिले आउने भनेको उथान, सबैभन्दा अन्तिममा एन्टोनियो गुटेरस। नेक्स्ट क्वेसनमा गए, सरी यो नेक्स्ट क्वेसन नै हो, यसको एन्सर के हो कमेन्ट गर्नुहोस्। ल अप्सन मिस्टेक छ र, ल यहाँ हेरौँ है अप्सन मिस्टेक छ कि छैन। ल एसिया हामी सबैलाई थाहा छ मृत सागर 1 को 4। त्यसपछि अफ्रिका, अफ्रिका भन्ने बित्तिकै लेक आसल। त्यसपछि चाहिँ उत्तरी अमेरिका, उत्तरी अमेरिका भन्ने बित्तिकै हामीलाई के बुझ्नु पर्यो त डेथ भ्याली। दक्षिणी अमेरिका पेनिसुला भान्डेस। ल सी यसको सही एन्सर हो, सी। सी। किन म्याच the following आउँदैन इक्जाममा? म्याच the following level 2 मा धेरै पटक सोधिसकेको छ। र लोहामथाङ दरबार कुन जिल्लामा रहेको छ? मुस्ताङ, दाङ, बाँके, गोर्खा। र यसको सही एन्सर के हो? र यसको सही एन्सर के हो साथीहरू? जसलाई माटोको सहर पनि भनिन्छ। ल हिन्ट्स पनि दिए, ए भन्नुभएको छ, ए भन्नुभएको छ, मुस्ताङ भन्नुभएको छ। Very good, very good, very good. ल म्याक्सिमम साथीहरूले यसको सही एन्सर दिइसक्नु भएको छ, सबैको एकरूपता नै छ। यसको सही एन्सर के हो त? मुस्ताङ। अब तपाईहरुलाई के जानकारी गराए त पम्पाज एजुकेसनमा आजै तपाईहरुको निशुल्क ओरिएन्टेसन कक्षा भइसकेको छ मङ्सिर 7 गते। शिक्षामा हाम्रो पदम राजाचार्य सर हुनुहुन्छ, तोयानाथ अधिकारी सर हुनुहुन्छ, ध्रुव बस्याल, सुदीप आचार्य, वेद बहादुर थापा। अब सामान्य ज्ञानमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु, प्रमोद रिजाल, ईश्वर अधिकारी, सन्दीप पोखरेल। र अहिले चाहिँ एकदम न्यूनतम शुल्कमा है, सुरुमा फर्स्ट 100 जनालाई एकदम हेभी डिस्काउन्ट पनि छ। तपाईहरु चाहिँ यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। यो नम्बरमा लोकसेवा खरिदार नायब सुब्बाको अनलाइन फिजिकल दुईटै मेथडबाट क्लासहरू भइरहेछ। विभिन्न अब संस्थानहरूको पनि क्लासहरू भइरहेछ, सुरक्षा विभागको पनि क्लासहरू भइरहेछ। तपाईहरु यो नम्बरमा एकचोटि बुझ्नुहोला। र पम्पाज एजुकेसनमा तपाईहरु भर्ना भइसकेपछि जस्तो अनलाइन फिजिकल पढ्ने साथीहरूलाई अनलाइन चाहिँ फ्री हुन्छ। अनलाइन पढ्ने साथीहरूलाई daily live class, recorded video, PDF note, question answer त्यही एपमै प्र्याक्टिस गराइनेछ है। विजय राणा भाट सर आउनु हुँदैन, किन आउनु हुँदैन? त्यहाँ लाइसेन्सको क्लास अहिले विजय राणा भाट सरको चलिरहेछ, हेर्नुहोस् त। ल ल अरू थप हाम्रो एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। तपाईहरु यो लाइभमै बस्नु होला। र अझै केही बुझ्नु छ भने 98332116। र भोलि चाहिँ एनआरबी को प्री टेस्टको इक्जाम छ, उहाँहरूलाई पनि अग्रिम शुभकामना। र भोलि जसको जसको बिहे छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है। ल कति छिटो 20वटा क्वेसन सकिसक्यो, कहाँ रातभरि बस्ने, सुत्नु परेन त साथीहरू। ल अरू केही बुझ्नु पर्ने छ भन्नुहोस् है। ल तपाईहरु त मजाले ब्ल्याङ्केटमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, तपाईहरुलाई केही समस्या भएन। मलाई त रुम पुग्नु पर्ने छ, खाना खानु पर्ने छ, सुत्नु पर्ने छ, धेरै कामहरू छन्। भीम सरको जीके छ त हाम्रो लाइभमा, हेर्नुहोस् त।
मङ्सिरमा 8 गते चाहिँ तपाईहरुलाई थाहा होला बिहेको लगन छ, त्यही भएर मैले भने। ल ल, thank you everyone, have a good night. अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। हस् त, शुभरात्रि।
ल धन्यवाद सरलाई। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, हाम्रो क्वाड सेसन सकिसकेको छ र तपाईँहरूलाई हामीले पम्पाज एजुकेसनले तपाईँहरूलाई निजामती सेवातिर खरिदार एन्ड नायब सुब्बा है, तपाईँहरूलाई म हाम्रो क्लासको इन्फर्मेसन दिन्छौँ अनि आजलाई बिदा हुन्छ। आज ह्याप्पी फ्राइडे है। नायब सुब्बाको क्लासेसहरू भइरहेको छ। टिचर सर्भिस कमिसन, अब टिएससी आयोग भन्छु म, एन्ड टिचर लाइसेन्सको पनि कमान्डो क्लास भइरहेको छ। त्यसै गरी नायब सुब्बातिर एएसआई इन्सपेक्टर भइरहेको छ, एसआई इन्सपेक्टर भइरहेको छ अनि अफिसर क्याडेट भइरहेको छ। त्यसपछि हाम्रो एनइए हुन्छ, नेपाल टेलिकम हुन्छ है। यसरी चाहिँ हामीले गराइरहेका छौँ है। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू, आज म्याक्सिमम साथीहरू जोडिरहनु भएको थियो। सबैजना अब यो शुक्रबार भए त बावजुद पनि पढ्नको लागि क्वाड सेसनको लागि धेरैजना जोडिनु भएको थियो। सबैजनालाई welcome छ। रेगुलर रूपमा हामी पम्पाज एजुकेसनमा इभिनिङ 5 PM onwards हामी क्वाड सेसनमा हुन्छौँ। रेगुलर रूपमा हामीले क्वाड सेसन लिएर आइरहेका छौँ है। र तपाईँहरूलाई अब नेक्स्ट कमिङ विकबाट चाहिँ हामीले आइक्यूको पनि क्वाड सेसन लिएर आउँछौँ। त्यसै गरी हामीले शिक्षक सेवा आयोगको एजुकेसनको पनि क्वाड सेसन लिएर आउँछौँ। इङ्ग्लिसको पनि क्वाड सेसनहरू भइरहेको छ। रेगुलर क्लास त हुन्छ साथीहरू है, हाम्रोमा मिनिमम पनि 2 घन्टादेखि 3 घन्टा अनलाइनमा रेगुलर क्लास हुन्छ। त्यस बाहेक पनि तपाईँहरूलाई हामीले नियमित रूपमा क्लासेसहरूको साथसाथै क्वाड सेसन पनि दिन्छौँ। क्वाड सेसनमा साथीहरूलाई welcome छ। र अहिले टिएससी आयोग है, शिक्षक सेवा आयोगको तपाईँहरूलाई फर्स्ट 100 जनालाई हामीले मात्र 3000मा एडमिसन गरिरहेको छौँ। यदि तपाईँहरू टिएससीको हुनुहुन्छ भने आजबाट नियमित कक्षा भएको छ। तपाईँहरू क्लास जोइन गर्न मन छ भने हाम्रो 5000 पर्ने कोर्सलाई अहिले हालको लागि 3000मा गराइरहेको छौँ र एक्जामको अघिल्लो दिनसम्म तपाईँहरूलाई गराउँछौँ हामीले। तपाईँहरूको एक्जाम जेठसम्म हुन्छ, असारसम्म हुन्छ प्राविको, त्यस बेलासम्म हामीले तपाईँहरूलाई जिके एन्ड आइक्यूको क्लासहरू दिइरहेका हुन्छौँ, सेकेन्ड पेपरको क्लासेसहरू दिइरहेका हुन्छौँ, त्यो जानकारी गराउँछौँ है। र हाम्रोमा 9811332116, त्यसै गरी 9851357120, 9811332112 2120 है, 981719, सबै नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ है। र यति धेरै नम्बरहरूमा तपाईँहरूलाई एउटामा लागेन भने अर्को नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। हाम्रो वेबसाइटमा तपाईँहरूलाई सबै यो कोर्सहरूको हाम्रोमा अध्यापन हुने सबै कोर्सहरूको सिलेबसहरू राखिदिएका छौँ। सिलेबस डिस्कसन तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई हामीले एभ्री वेडनेसडे भएको इम्पोर्टेन्ट है, नायब सुब्बा, खरिदार सबैलाई हुने गरेर जिकेको हाम्रो इम्पोर्टेन्ट यो वस्तुगत प्रश्न उत्तरहरू हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। यो सबै सेवा सुविधाहरू तपाईँहरूलाई हामीले दिइरहेका छौँ है। र तपाईँहरूले के के को तयारी गर्दै हुनुहुन्छ ल भन्नुहोस् त, यहाँ मध्ये के के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोस्। र साँच्ची हामीले यहाँ तपाईँलाई भन्न मिल्यो मिलेन, सरी बिर्सिएम, पिपिएससी भनेको प्रोभिन्स पब्लिक सर्भिस कमिसन हो। प्रोभिन्स पब्लिक सर्भिस कमिसनको तपाईँहरूलाई फोर्थ एन्ड फिफ्थ लेभलको चाहिँ तपाईँहरूलाई हामीले गराइरहेका छौँ। यसमा तपाईँहरूले के केमा तयारी गर्दै हुनुहुन्छ ल भन्नु होला। यसबाहेक पनि हामीले तपाईँहरूलाई यो सैन्यको पनि गराउँछौँ साथीहरू। सैन्यको पनि हाम्रो भोलि ओरिएन्टेसन क्लास छ 10 बजे, 10 गते, र त्यसमा पनि जोडिन सक्नुहुन्छ है। खरिदारको फी कति होला, फीको बारेमा भन्छ अनि हामी आजलाई बिदा हुन्छौँ। धेरैजना साथीहरूले फीको बारेमा पनि सोध्नु भएको रहेछ। खरिदारको लागि है, KHARIDA, खरिदारको लागि तपाईँहरूलाई फिजिकललाई 15,000 हो है, अनलाइनलाई 7,000 हो, रेकर्डेड भिडियो मात्रै हेर्ने हो भने सबै कोर्सको चाहिँ 3500 रुपियाँ। हेर्नुहोस् त, फुल कोर्सको कुरा गरिरहेको छु है, फुल कोर्सको कुरा गरिरहेको छु। सुरुमा भनेको फिजिकल, त्यसको हाफ अनलाइन, त्यसको हाफ रेकर्डेड भिडियो, यसरी तपाईँहरूलाई मैले भने। र नायब सुब्बाको लागि तपाईँहरूलाई 16,000 रुपिज हो, त्यसको हाफ 8,000 अनलाइनमा छ र 4,000 recorded video PDF file whole full कोर्सको लागि मात्र 4,000मा तपाईँहरूले नायब सुब्बाको first paper, second paper, third पेपरको class हेर्न सक्नुभयो। लाइभ क्लास चाहिँ लिन मिल्दैन किनकि अलिकति एक्सपेन्सिभ हुन्छ, त्यसको लागि तपाईँहरूले 8,000 रुपिज पे गर्नुपर्ने हुन्छ। निमाविको म्याथको कुन सरले पढाउनु भएको हुन्छ भन्नुभयो, हाम्रोमा बेस सर हुनुहुन्छ है, अन्य सरहरू पनि अनिल सर हुनुहुन्छ, बेस सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ है। र तपाईँहरूलाई हामीले यो चौथो तहको लागि पनि यही हो फी कोर्स, यो खरदार भने पनि फोर्थ लेभल भने पनि यही हो र नायब सुब्बा भने पनि फिफ्थ लेभलको पनि यही हो। हाम्रो 10 गते चाहिँ विशेष ओरिएन्टेसन हुन्छ, बागमती प्रदेश गण्डकी प्रदेशको चौथो र पाँचौँ तहको पनि हामीले क्लासेसहरू गराउँछौँ, त्यसको पनि हामीले गराउँछौँ। र लाइसेन्सको आयोगको लागि टिएससी आयोगको चाहिँ तपाईँहरूलाई फी है, होल कोर्सको चाहिँ तपाईँहरूलाई अल पेपरको चाहिँ 6000 हो, फर्स्ट पेपरको मात्र हो भने 3000 हो है। र यो कुरा जानकारी गराएँ। लाइसेन्सको लागि 1000 रुपियाँ मात्र, ओन्ली 1000 रुपिसमा अल कमान्डो क्लास, अहिले कमान्डो क्लास भइरहेको छ, दिनको 3 घन्टाको दरले कमान्डो क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ है। ल एएसआईको सोध्नुभयो, असैको पनि त्यही हो, फी कोर्स यही हो सेम है। असैको चाहिँ तपाईँहरूलाई हामीले फिजिकलको 15,000, यसमा तपाईँहरूलाई डिस्काउन्ट हुन्छ है साथीहरू, डिस्काउन्ट अफर चलिरहेको छ। तपाईँहरूले एडमिसन गर्नको लागि फर्स्ट हामीले एडमिसनको लागि हामीले तपाईँहरूलाई डिस्काउन्ट अफरसम्म दिन्छौँ। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, भर्खरै मेसेज गर्दा पनि हुन्छ साथीहरू, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, हामीले यसमा पनि तपाईँहरूलाई केही मात्रा मिलाइदिन्छौँ है। र असैको चाहिँ हामीले स्पेसल अझै तपाईँहरूलाई हामीले डिस्काउन्टेड प्राइसमा गराउँछौँ फिजिकलको लागि, तपाईँहरू जोडिनु होला है। तपाईँहरूलाई अफरको साथ हामीले गराउँछौँ। असैको लागि हाम्रो 15,000 हो, यसमा तपाईँहरूलाई अझै डिस्काउन्ट हुन्छ है। अब बेयरिङ पनि सकिसकेको छ धेरैजनाको र धेरैजना साथीहरू जोडिनु भएको छ, यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट हुन्छ है। तपाईँहरू फेरि फिजिकल पढ्नेलाई अनलाइन फ्री हुन्छ नि साथीहरू है, अनलाइन फ्री हुन्छ। ल त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। क्लास कुन कुन बेला हुन्छ भन्नुभएको छ। फिजिकल चाहिँ हाम्रो मर्निङमा हुन्छ साथीहरू, बागबजारमा आउन सक्नुहुन्छ जतिखेर पनि मर्निङको 6 टु बेलुकाको 10 बजेसम्म तपाईँहरू जोडिन सक्नुहुन्छ। 6 AM to 10 PM हामी तपाईँहरूसँग हुनेछौँ। बागबजारमा तपाईँहरू जोडिन सक्नुहुन्छ अथवा अनलाइनमा हाम्रो क्लास इभिनिङमा हुन्छ, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। यो नम्बर तपाईँहरूले एकैचोटि 5जनाले फोन गरे पनि हाम्रो 5वटै नम्बर, 5वटा छुट्टा छुट्टै सिस्टमबाट फोन उठ्छ, तपाईँहरूले यही नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ है। हाम्रो एउटा मात्र नम्बर धेरै दिइरहेको कारण त्यस्तो हो। र तपाईँहरू हाम्रो बागबजारमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ, अनलाइनमा पनि सोध्न सक्नुहुन्छ, वेबसाइटमा फर्म भर्नुभयो भने हामीले तपाईँहरूलाई फलो ब्याक गर्छौँ है। र त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। र शिक्षक सेवा आयोगको पनि विशेष हाम्रोमा हाम्रो हाई प्रोफाइलका टिचरहरू हुनुहुन्छ, आफ्नै यो सब्जेक्टमा विज्ञ टिचरहरूलाई हामीले राखेका छौँ। टिचर टिम हेर्नुहोस्, क्लास हेर्नुहोस्, फेसिलिटिज हेर्नु, अनि बल्ल एडमिसन गर्दा हुन्छ साथीहरू है। ल यति कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ र तपाईँहरूको अन्य के छ केही छ भने सोध्नु होला, नत्र अन्यथा हामी क्लास लिभ गर्छौँ है। आजलाई एन्ड गर्छौँ। भोलि बिहान 10 बजे, साँच्ची मैले भन्न बिर्सेँ, भोलि बिहान 10 बजे हाम्रो ओपन कम्पिटिसन छ, मर्निङ 8 PM, 10 AM है, 10 AM onwards हाम्रो धर्म संस्कृति र जात जातिको जिके को हाम्रो एक्जाम छ, ओपन च्यालेन्ज एक्जाम, 100वटा question, 100 questions within 1 hour है, 1 आवरमा हुन्छ। र टप 5लाई 500 रुपिज प्राइज पनि तपाईँहरूलाई रहेको छ है। ल यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। हाम्रो website, Facebook page, TikTok, YouTube सबै ठाउँमा हामी छौँ, इन्स्टामा पनि छौँ। तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गरेर अन्य जानकारी लिन सक्नुहुन्छ भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। शुभरात्रि।